ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र शक्ति सर्वमूलं चरित्रं। सम्पूर्ण शक्तिहरूको मूल नै चरित्र हो। Character is the root cause of all. चरित्र विज्ञान सैद्धान्तिक पक्ष। विश्वका सारा श्रमशील महापुरुषहरूले चिन्तन मनन र आफ्नो सुन्दर आचरणद्वारा जीवनको आदर्शको पराकाष्ठसम्म पुगेर एउटै सत्य तथ्यको पुष्टि गरेका छन्, त्यो हो चरित्र। वेद, वेदान्त, दर्शन, पुराण आदि विश्वका सम्पूर्ण धर्मशास्त्रहरू सम्पूर्ण धर्मको परमोच्च दृष्टि र परमसिद्ध तपस्वी ध्यानीहरूको उपदेश र अनुभवले पनि मानव परिवारलाई एउटै मार्गमा चल्न प्रेरित गरिरहेको छ, त्यो हो चरित्रको मार्ग। यसरी मानवको सर्वाङ्गीन रूपले सुन्दर जीवनको परम शक्ति विभूतिको नाम नै चरित्र रहेछ भन्ने सिद्ध हुन्छ। चरित्र दैवी विभूति शक्तिको साथै व्यक्तिको जीवनको शिखामणि हो। यसलाई संसारका सबै विभूतिहरूमा सर्वस्व मानिएको छ। चरित्रको प्राप्ति नै सर्वस्व प्राप्ति हो। शरीर, मन र हृदयको शक्तिद्वारा चरित्र महाविभूति देवीको सिद्धि गरिसकेपछि मात्र यस सर्वस्वको प्राप्ति हुन्छ। स्मरणीय छ, मनुष्यको आफ्नो म अर्थात् सो सेल्फ नै सर्वस्व हो। यसभन्दा पवित्र तत्त्व ब्रह्माण्डमा अरू छैन। सो नै सर्वस्वको दोस्रो नाम हो। परम पवित्र र पूज्य ब्रह्माण्ड भन्दा मानव पिण्ड इन्डिभिजुअल श्रेष्ठ छ। मानव पिण्डभन्दा उसको कर्मेन्द्रिय श्रेष्ठ छ। कर्मेन्द्रिय भन्दा ज्ञानेन्द्रिय श्रेष्ठ छ। ज्ञानेन्द्रिय भन्दा मन र मन भन्दा बुद्धि श्रेष्ठ छ। बुद्धि भन्दा पनि जीवात्मा श्रेष्ठ छ। यस जीवात्मा भन्दा पनि विशुद्ध तेजोमय चेतन परमात्मा परम श्रेष्ठ छ। यही नै वीर्य, ओज र तेज ब्रह्मको परम सिद्ध अमृतमय ईश्वरीय तत्त्व हो। यही नै सर्वस्व तत्त्व हो। यसैलाई विवेकशील ज्ञान दीक्षित महापुरुषहरूले चरित्र शब्दबाट विभूषित गर्नुभएको छ। यही नै सत्य र आत्मजागरण, ट्रुथ एन्ड इनलाइटमेन्टको स्थिति हो। यसरी यो सिद्ध हुन्छ कि चरित्रको प्राप्ति नै सर्वस्वको प्राप्ति हो। चरका साथ इत्र शब्दले चरित्र भनेको छ। चर अर्थात् चल्नु, इत्र अर्थात् सुगन्धी चलाइ गतिबाट जुन सुगन्ध चल्दछ त्यही चरित्र हो। चल्नुको अर्थ सुमति, सुभावना र सुश्रम धारण गरेर सन्मार्गमा दीक्षित भएर चल्नु हो। सुमति मस्तिष्कको गुण हो। जो मनुष्य विवेकशील भएर निष्ठापूर्वक कर्तव्य कार्य गर्दैछ उसैलाई यो सुमति प्राप्त हुन्छ। त्यसैगरी सुभावना हृदयको गुण हो। सुमति देवीको कृपाबाट जब चेतना विशुद्ध हुन पुग्छ तब मानव हृदयमा श्रद्धा, निष्ठा अङ्कुरित हुन्छ। सम्पूर्ण सद्गुणहरू ज्ञान, शुभ सङ्कल्प, उदारता, क्षमा, सहनशीलता, विनम्रता र परोपकार जस्ता महान विलक्षणताहरू प्रस्फुटित हुन पुग्दछन्। यसरी सुमति र सुभावनाको संयोगबाट मानव सुश्रमी बन्दछ। यसपछि व्यक्ति आफ्नो शारीरिक बलले कडा परिश्रम गरेर धन आर्जन गर्दछ र त्यस धनको विवेकपूर्वक शुभ कामना पूर्तिका लागि खर्च गर्दछ। अतिथि सेवा, समाज सेवा एवं राष्ट्र सेवा उसको जीवनको अङ्ग नै बन्न पुग्दछ। यस्तो व्यक्ति दुःख, सुख, लाभ, हानि हरेक परिस्थितिमा सुभाव राखेर आफ्नो कर्तव्य पथमा निरन्तर अग्रसर भइ नै रहन्छ। यस्तै व्यक्तिलाई सही अर्थमा दीक्षित व्यक्ति भन्नुपर्दछ। दीक्षाको अर्थ व्रत, दृढ भावना र सुभावना हो। यस्तो व्रती अथवा दीक्षित व्यक्ति निरन्तर सत्कर्ममा नै लागिरहन्छ। यस व्रतलाई उसले कहिल्यै पनि छोड्दैन। सत प्लस चरित्र इक्वल टु सच्चरित्र, अर्थात् सत् सत्य वस्तुलाई ग्रहण गरेर शीलता पूर्वक सेवामा लाग्नु, असत वस्तुलाई ठिक त्यसै गरी पचाउनु जसरी भगवान शङ्करले विष पचाउनु भएको थियो। चरित्रशील व्यक्ति आफ्नो हृदयको पवित्रताले मस्तिष्कलाई प्रवाहित गरी आफ्नो स्वास्थ्य शरीरद्वारा सदा शुभ कर्ममा संलग्न हुन्छ।
मनुष्यको पहिलो र अन्तिम धर्म पनि यही हो कि ऊ चरित्रको दीक्षा शिक्षालाई ग्रहण गरोस् र सद्गुणको मार्गमा निष्ठा र विनयपूर्वक चलोस् अनि आफ्नो जीवनलाई सुगन्धित बनाउँदै जगतलाई पनि सुगन्धित बनाओस् र सुगन्धरूपी आनन्द सबैलाई दिन सकोस्। व्यावहारिक पक्ष। अब चरित्रको व्यावहारिक पक्ष अर्थात् आचरणबारे राम्ररी बुझौँ। चरित्रको घेरा यति पवित्र छ कि जो यस घेराभित्र रहन्छ उसको इज्जत, मान, मर्यादा, गौरव र आत्मसम्मान सदा सर्वदा जीवित र सुरक्षित रहन पुग्छ। ऊ कसैबाट हेपिन त परै जाओस्, ठाडो आँखा लगाएर हेर्ने हिम्मतसम्म कसैले गर्न सक्दैन। स्मरण रहोस्, चरित्र एक महाशक्तिशाली बल हो। यो बल सबै बलहरूभन्दा श्रेष्ठ छ। सेनाहरूको बलभन्दा कैयौँ गुणा माथि छ। चरित्र बल इन्द्रिय संयमद्वारा कर्ममा कुशलता प्राप्त गरेपछि यो बल प्राप्त हुन्छ। राष्ट्र पनि यदि उसको चरित्र उच्च छ भने मात्र सुरक्षित हुन्छ तथा कहिल्यै कसैबाट कुनै प्रकारले पनि अपमानित हुनु पर्दैन। जुन राष्ट्रको चरित्र उच्च छैन त्यसले कहिल्यै पनि उन्नति गर्न सक्दैन, साथै सधैँ सबैबाट अपमानित पनि हुन पुग्नु पर्दछ। 14औं लुईले मन्त्री कल्वर्टसित प्रश्न गरे, यत्रो विशाल सैन्य धनजनशाली राष्ट्रमाथि हामी शासन गर्दछौँ, तैपनि जाबो एउटा सानो हल्यान्डलाई जित्न सकेनौँ किन? विनम्रतापूर्वक मन्त्रीले उत्तर दिए, महाराज, कुनै पनि देशको महानता त्यस देशको लम्बाइ चौडाइमा होइन, त्यहाँ रहने नागरिकको चरित्रमा निर्भर गर्दछ। चरित्रवान व्यक्ति त्यो पारसमणि हो जसको संसर्गमा पर्दा समाज, राष्ट्र र विश्वरूपी फलाम तत्काल स्वर्णमा परिणत हुन्छ। यस संसारमा जति पनि महापुरुषहरू भए आफ्नो सुमति शक्तिद्वारा आफ्नो चरित्रलाई महान मानी त्यसैको अवलम्बन गर्दै गए। व्यक्ति नाशवान हुन्छ, तर व्यक्तिको व्यक्तित्व नाशवान होइन, अमर हुन्छ। चरित्रवान मनुष्य भएको समाज पनि अमर हुन्छ। चरित्रवान व्यक्ति एवं समाज सबै प्रकारका दुःख, दरिद्रता, रोग, शोक र जनसङ्ख्या वृद्धिबाट मुक्त हुन्छ। चरित्रको सबैभन्दा ठुलो व्यावहारिक पक्ष नै यही हो। चरित्रकै अभावमा देशमा एकता भङ्ग हुन्छ। फलतः मानिस मानिसबीच राग, द्वेष, घृणा, वैमनस्य उत्पन्न भई देश सर्वनाशतिर उन्मुख हुन्छ। भौतिक चकाचौधले भरिपूर्ण भएर पनि आजका उन्नतिशील देश अशान्ति, आक्रोश र भयले ढाकिएको छ। किन? चरित्रकै अभावले। तसर्थ अविकसित देशले विकास गर्न साथै विकसित देशले पनि आफू टिकिराख्न चरित्रवान बन्न अनिवार्य भएको छ। यसरी गिरेकालाई उठाउने र उठेकालाई बचाउने शक्ति चरित्रमा निहित छ। यसैले यसलाई महाबल अर्थात् महाशक्ति भनेको हो। राम्रो लुगा लगाउँदैमा, शरीर सफा राख्दैमा, धार्मिक वचन बोल्दैमा मानिस राम्रो हुने होइन। चरित्र राम्रो छ भने अरू कुरा नभए पनि ऊ सही रूपमा राम्रो हुन्छ। दिनहुँ नदी स्नान गर्न जाँदा ब्राह्मणको र स्नान गरी फर्किँदा चाहिँ सार्कीको काँधको सहारा लिने जगद्गुरु श्री रामानुजाचार्यसँग मानिसहरूले क्षोभपूर्वक सोधे, प्रभु, स्नान पश्चात चामरको सहारा स्नानको के लाभ? रामानुचार्यले उत्तर दिए, मुमुक्षुहरू हो, नदी स्नानले मेरो तनको मैलो त जान्छ, तर मनको मैलो पखाल्नलाई त क्षुद्राति क्षुद्रका साथ नै एकाकार हुनुपर्दछ। त्यसैले तनको सफाईपछि मनको सफाई गर्न म नित्य चामरको सहारा लिन्छु। जसरी चन्द्रमा चम्कन्छ त्यसरी नै चरित्रको आभा फुट्दछ। यस्ता चारित्रिक आभाले सम्पन्न व्यक्ति सबै कस्तै दुर्गुणहरूबाट पनि छोपिन सक्दैनन्। जहाँ गए पनि आफ्नो चारित्रिक प्रकाशले ऊ आफू पनि प्रकाशित हुन्छ र अरूलाई पनि प्रकाशित पारिदिन्छ। यसै कारणले जसरी सूर्य नारायणको रूपमा पूजनीय हुन्छ, त्यसरी नै चारित्रिक पुरुष पनि नारायण सरह नै पूजनीय हुन जान्छ। दुःख, सुख, निन्दा, चुक्ली, लाभ, हानि आदि आध्यात्मिक, आदि भौतिक र आदि दैविक जस्ता तापहरू यस संसारमा नै रहन्छन्, तर चरित्रको कवच पहिरिने महापुरुषलाई यस्ता दूषित तीर बाणले कति पनि भेदन गर्न सक्दैन। यस संसारमा सदा आत्माकै पूजा भएको छ, हाड मासुको होइन। पूजा आत्माकै हुन्छ, हाड मांसको होइन। आत्माको उत्थानको नाम नै चरित्र हो। चरित्रवान बन्नु भनेकै आत्माको पूर्णता हो। चरित्र त्यो आत्मशक्ति हो जो घृणाको अवस्थामा प्रेम, शत्रुताको स्थानमा मित्रभाव र क्रोधको स्थानमा शान्तिलाई स्थापना गर्दछ। असंयम, संयम, क्रूरता, करुणा र दीनतामा दया उत्पन्न गराउने शक्ति पनि यही हो। यही शक्तिले विपत्तिमा धैर्य, भयमा निर्भीकता र अवरोधमा सहारालाई उत्पन्न गराइदिन्छ। चरित्र शक्ति हिमालय जस्तो उन्नत, समुद्र जस्तो अथाह र गङ्गा झैँ पवित्र छ। नीलाम्बर सदृश विशाल, सूर्य समान तेजस्वी, चन्द्रमा जतिकै शीतल र चन्दन भन्दा पनि ज्यादा सुरभित छ यो शक्ति। यस्ता कुनै सद्गुण रूप फल छैनन् जो यस चरित्र नामक कल्प वृक्षबाट प्राप्त हुन नसकोस्। सुशिक्षाको कमी सांसारिक कार्यक्षेत्र हो। कार्यक्षेत्रमा उत्रँदा लोकको विश्वास र कल्याणकारी बन्न सकेमा नै शिक्षित र चरित्रशील भएको प्रमाणित हुन्छ। सार्वजनिक क्षेत्रमा कुनै पनि व्यक्तिको पहिचान उसको चरित्रबाटै हुन्छ, उसको धन, पद, प्रतिष्ठा र वेशभूषाबाट होइन। चरित्र त्यो आचरशिला हो जसको मुख्य सिद्धान्त हो कुरु तुहु, यानि बोलाइ र गराइमा समानता। एक महात्मा थिए, स्वयं सामान्य रही अरूलाई पनि सरल जीवन जिउने प्रेरणा दिइरहन्थे। आचार सम्बन्धी सानाभन्दा साना कुराहरूलाई पनि गम्भीरतापूर्वक ध्यान दिन्थे। एकपटक दुई पैसाको गडबडीले गर्दा उनले सबैलाई उल्झनमा पारिदिए। घन्टौँ तलास गरी हराएको त्यो दुई पैसो उनले फेला पारी छाडे। एकजनाले टिप्पणी गर्यो, महात्माजी, दुई पैसाको लागि यत्रो झन्झट के यो जायज हो? महात्माजीले भने, प्रश्न दुई पैसाको होइन बाबु, प्रश्न सार्वजनिक पैसाको हो, प्रश्न हाम्रो चरित्रको हो। दुई पैसाको गडबडीले पनि विश्वलाई धक्का पुग्छ। यही हो व्यक्तिको पूर्ण विकसित व्यक्तित्वको आधार। यस्ता विकसित मानवको चालचलनमा मात्र एक व्यक्ति होइन, सम्पूर्ण विश्व नै टिकेको हुन्छ। यो एक दुर्भाग्यपूर्ण कुरा हो कि आज मानिसहरू शिक्षाको उद्देश्य केवल नोकरी गर्नुलाई मात्र सम्झन्छन्। वास्तवमा शिक्षाको उद्देश्य असंयम र उच्छृङ्खल प्रवृत्तिहरूलाई मोडेर सच्चा मनुष्य बनाउनु हो। चरित्र नै शिक्षाको उद्देश्य हो। तर आजको मनुष्य वास्तविक शिक्षालाई वास्ता नगरी केवल भौतिक शिक्षालाई मात्र शिक्षा सम्झिरहेका छन्। यस प्रसङ्गमा आजको शिक्षालाई शिक्षालय वा विद्यालय नभनी विषालय भन्नु बेठिक हुने देखिँदैन। स्मरण रहोस्, कुनै पनि राष्ट्रको महान आशा त्यहाँका अग्ला अग्ला भवन, पुस्तकालय र विश्वविद्यालयहरूमा होइन, अपितु त्यहाँ रहने बालबालिकाको चरित्रमाथि टिकेको हुन्छ। जुन राष्ट्रको बालक र नौजवानको चरित्र उच्च छैन, त्यस राष्ट्रको अधोगति नै भयो भनेर जाने हुन्छ, यो निश्चित छ। आज हामी सबैको ध्यान आफ्ना बालबच्चालाई ठुलोभन्दा ठुलो शिक्षा दिलाउने तथा विश्वविद्यालयको परीक्षाको लागि योग्य बनाउनेतर्फ केन्द्रित छ र यही उद्देश्यबाट प्रेरित भई शिक्षा दिलाउँदै आएका पनि छन्। प्रत्येक आमा बाबु चाहन्छन् कि आफ्ना छोरा छोरी इन्जिनियर, डाक्टर, वकिल, सेनापति आदि बनुन्। तर एउटा प्रतिष्ठित इन्जिनियर भएर पनि उसको चरित्र ठिक छैन भने ऊ समाजको लागि असल र उपयोगी हुन सक्ला त? अवश्य हुन सक्दैन।
के एक चरित्रहीन इन्जिनियरले बनाएको बाँध बाढीको पहिलो भेलमै नबगाउला र? सुन्दर भवन वर्षाले भताभुङ्ग नहोला र? एक चरित्रहीन डाक्टरले रोगीको के उपचार गर्ला र? एक चरित्रहीन वकिलबाट मुद्दा जित्ने आशा नगरे पनि हुन्छ। एक चरित्रहीन सेनापतिसँग त विजयको आशा गर्नु दुराशा मात्र हुनेछ। एक चरित्रशील बालक न आमा बाबुको एक चरित्रहीन बालक न आमा बाबुको एक योग्य पुत्र नै बन्न सक्दछ, न त देशको एक सुयोग्य नागरिक नै। तसर्थ यो दृढ सङ्कल्प आवश्यक छ कि रोजगार चाहे जुनसुकै होस्, हामी आफ्नो अटल आदर्शबाट कहिल्यै विचलित हुने छैनौँ। चाहे जेसुकै किन नबनौँ, हामी आफ्नो मनुष्यतालाई कदापि छोड्ने छैनौँ। चाहे डाक्टर बनौँ या इन्जिनियर, वकिल बनौँ या सेनापति, व्यापारी बनौँ या किसान मजदुर बनौँ या सांसद, सामान्य नागरिक बनौँ या प्रधानमन्त्री, एउटै गुणको हामीमा आवश्यकता पर्दछ, त्यो हो चरित्र। चरित्र नै पहिलो आवश्यकता हो। डाक्टर, इन्जिनियर, वकिल, सेनापति आदि पछिल्लो। चरित्र पहिले त्यसपछि पुत्र, चरित्र पहिले त्यसपछि नेता र चरित्र पहिले त्यसपछि आमा बुवा। जसरी असल कुर्सी बनाउनु परे असल काठको नै आवश्यकता पर्दछ, त्यसरी नै असल भाँडाको लागि पनि पहिले असलै माटो चाहिन्छ। असल काठ लिएर चाहे पानी जहाज बनाउनुहोस् या हवाई जहाज नै, रेलको डिब्बा बनाउनुहोस् या ड्राई रुमको कुर्सी, बन्चरोको बिँड बनाउनुहोस् या बन्दुकको हत्था, चाहे जेसुकै बनाउनुहोस्, ती सबै असल नै बन्दछन्। तर यदि काठ कमसल छ भने त्यसबाट बनेका सबै कुराहरू पनि कमजोर नै हुन्छन्। यसै कारण असल चरित्र भनेको पनि असल काठ जस्तै हो। असल चरित्र भएको डाक्टर, इन्जिनियर, वकिल आदि चाहे जेसुकै होस्, चरित्रको लागि पक्का हुन्छ। निष्ठा, कर्तव्य, सेवा र धर्मको उसबाट पुरा पुरा पालना हुन्छ। देशको ऊ एक सच्चा नागरिक हुन्छ तथा आदरणीय उच्च मनुष्य हुन्छ। यही नै चरित्र शक्तिको महिमा हो। चरित्रं परमो धर्म, धर्मो रक्षति रक्षितः, अर्थात् चरित्र नै सबैभन्दा ठुलो धर्म हो। हामीले चरित्र धर्मको रक्षा गर्न सक्यौँ भने चरित्रले पनि हामीलाई रक्षा गर्दछ। वृत्तम यत्नेन संरक्षेत वित्त मायाति याति च अक्षीणो वित्ततः क्षीणो वृत्ततस्तु हतो हतः। यदि चरित्र वृत्त मजबुत छ भने धनबाट कमजोर भए पनि नष्ट होइँदैन। धन त आउँछ जान्छ, तर चरित्रबाट कमजोर हुने व्यक्ति चाहिँ नष्ट नै हुन पुग्छ। त्यसैले आफ्नो चरित्र अर्थात् आचारलाई यत्नपूर्वक संरक्षण गरौँ। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।